जलवायु परिवर्तनले अमेरिकी जनजीवनमा पारेको प्रभावका बारेमा चासो नदिइनु गम्भीर रहेको जलवायु परिवर्तन सम्बन्धी अध्ययन गरिरहेको अमेरिकी सरकारी संस्थाले जनाएको छ। जलवायु परिवर्तनका कारण अर्बौं डलरको नोक्सानीसहित मानव स्वास्थ्यमा खराबी र जीवनको गुणस्तरमा कमी आउने प्रतिवेदनमा उल्लेख छ। अमेरिकाको सरकारी निकायले गरेको जलवायु परिवर्तन सम्बन्धी चौथो मूल्याङ्कन प्रतिवेदनमा भनिएको छ, भविष्य खतरामा छ। प्रतिवेदनमा जलवायु परिवर्तनका कारण मानव स्वास्थ्य र सुरक्षा, जीवनको गुणस्तर तथा आर्थिक वृद्धिको दरमा असर तथा खतराहरू निम्ताउने उल्लेख छ। सरकारी निकायको प्रतिवेदन राष्ट्रपति डोनाल्ड ट्रम्पको विश्लेषण र बुझाइभन्दा फरक हो। अमेरिकी राष्ट्रपति ट्रम्पले लामो समयसम्म जलवायु परिवर्तन मिथ्या र अफवाह मात्रै रहेको बताउँदै आएका छन्। उनले पछिल्लो समय जलवायु परिवर्तन भइरहेको केही स्वीकार गरेको देखिए पनि नियन्त्रणका लागि गर्नुपर्ने प्रयासबाट भने टाढा रहेका छन्। ट्रम्पले अमेरिकालाई जलवायु परिवर्तन नियन्त्रण सम्बन्धी सन् 2015मा भएको पेरिस जलवायु सम्झौताबाट अलग गरेका छन्। यस्तै उनको प्रशासनले जीवाश्म इन्धन बारेमा एजेन्डा जलवायु परिवर्तन नियन्त्रण विरुद्ध छन्। यो हप्ता पनि राष्ट्रपति ट्रम्पले जलवायु परिवर्तन र त्यसका कारण भएको विश्वव्यापी तापमान वृद्धिमाथि व्यङ्ग्यात्मक ट्वीट गरे। यसले अमेरिकासहित विश्वभर चर्चा पायो र ट्रम्पको आलोचना भयो। उनकै वैज्ञानिकहरू र सरकारी निकायले भने जलवायु परिवर्तनको असर अमेरिकामा गम्भीर रूपमा देखा परिसकेको र तत्काल नाटकीय परिवर्तन हुने गरी निर्णय तथा काम नगरिएमा यो असर महामारीको रूप लिने खालको हुने भन्दै चेतावनी दिएका छन्। पछिल्लो प्रतिवेदनमा आकलनमा भन्दा पनि तथ्यमा आधारित रहेको छ। साउथ क्यारोलिनाका बाँधहरू असुरक्षित बन्दै जानु, विविध बालीको उत्पादनमा कमी आउनु तथा फ्लोरिडामा कीटजन्य रोगको संक्रमण बढ्नुलाई प्रमाणको रूपमा प्रस्तुत गरिएको छ। यस्तै आर्थिक क्षेत्रमा पनि यसको गम्भीर असर परेको र तत्काल वातावरणीय सन्तुलन तथा आर्थिक गतिविधिबीच सामञ्जस्यता बनाउनु पर्नेमा जोड दिइएको छ। राष्ट्रपति ट्रम्प प्रशासनले आर्थिक एजेन्डालाई प्राथमिकतामा राख्दा वातावरणीय एजेन्डालाई भने बिर्सिएको आरोप छ। राष्ट्रपति कार्यालय व्हाइट हाउसले भने अमेरिकाका विभिन्न सरकारी निकायको सहकार्यमा तयार पारिएको प्रतिवेदन गलत रहेको दावी गरेको छ। तर तत्काल जलवायु परिवर्तनका विषयमा विचार नगरिएका क्षेत्रमा ध्यान नदिएमा अमेरिकामा समस्याको रूपमा विकास हुँदै आएको वाइल्ड फायरको मात्रा भने बढ्ने चेतावनी प्रतिवेदनमा दिइएको छ।